नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यति बेला नेपाल मात्र नभएर विश्व नै कोरोना भाइरस कोभिड-19 को चुनौतीको सामना गरिरहेको छ। महामारी थेग्न गरिएको प्रयाससँगै यति बेला देशभर स्वास्थ्य क्षेत्रका स्थायी संरचनाहरू निर्माण भएका छन्। प्रयोगशाला निर्माण, भेन्टिलेटर र आइसियुको विस्तार देशभर गरिएको छ। आजको कार्यक्रममा हामीले स्वास्थ्य क्षेत्रमा निर्माण भएका संरचना र स्वास्थ्य पूर्वाधारको अवस्थाको बारेमा चर्चा गर्दैछौँ। कोरोना भाइरस कोभिड-19सँग जुझ्न स्वास्थ्य पूर्वाधार र उपचारको तयारी नै अहिलेको मुख्य प्राथमिकताको विषय छ। अहिले महामारी थेग्ने प्रयाससँगै स्वास्थ्य क्षेत्रमा स्थायी पूर्वाधारहरू पनि निर्माण भएका छन्। महामारीसँग जुझ्ने आपतकालीन प्रबन्धले दीर्घकालमा मुलुकको स्वास्थ्य पूर्वाधारलाई मजबुत बनाउँदैछ।
उपकरणहरू र सबै कुरा उपलब्ध गराएका छौँ, पुगेको छ अहिलेसम्ममा। र सबै ठाउँमा हामी खोजी खोजिकन बाहिरबाट आएका मानिसहरू वा तिनका सम्पर्कमा भएका मानिसहरू र सङ्क्रमितहरूको सम्पर्कमा आउने सम्भावना भएका मानिसहरू, उनीहरू सबैलाई हामीले परीक्षण गरिरहेका छौँ। यो कोरोना पनि हामी नियन्त्रण गर्छौँ। कोरोनाभन्दा पछि हाम्रो देश स्वास्थ्य उपचार आदिको क्षेत्रमा एउटा ठुलो फड्को अगाडि गयो भन्ने कुरा चाहिँ फेरि साँचो हो। किन यस्ता PCR जस्ता टेस्टहरू हामी हरेक जिल्लामा पुर्याउँछौँ, स्वास्थ्य जनशक्ति हरेक जिल्लामा पुर्याएका छौँ, हरेक जिल्लामा हस्पिटलहरू अहिले हामीले भेन्टिलेटर सहितका हस्पिटल, बेड, आइसियु, सिसियु जस्ता कुरा हरेक जिल्लामा हरेक हस्पिटलहरूमा हामी गर्दैछौँ। भनेपछि यसले त इम्प्रुभ ठुलो ठुलो फड्का स्वास्थ्य क्षेत्रमा गर्छ। अहिले हामी यो कोरोनासँग लड्ने बेलामा यसैमा केन्द्रित हुन जरुरी छ।
अहिले देशभर प्रयोगशाला, आइसियु र भेन्टिलेटर क्षमता बढ्दैछ। 3 महिना अघिसम्म नेपालमा कोभिड-19 को परीक्षण गर्न सकिने प्रयोगशाला नै थिएन। चीनको वुहानबाट फर्किएका एक युवामा कोभिड-19 को लक्षण देखिएपछि उनको स्वाब परीक्षणको लागि हङकङ पठाएर परीक्षण गरिएको थियो। अहिले काठमाडौँमा मात्र होइन, देशका विभिन्न भागमा कोरोना भाइरसको संक्रमण परीक्षण गर्न सकिने पूर्वाधारहरू तयार भएका छन्।
यो सङ्क्रमण अझ माथिल्लो स्तरमा गयो भने यो सामाजिक रूप यसले चाहिँ भयावह लिन्छ र त्यो पछाडि चाहिँ एउटा महामारीकै रूपमा हामीले जुट्नुपर्ने खालको एउटा स्थिति छ। यो कुरालाई मध्यनजर राखेर अहिले हामीले यसलाई बहुतै परीक्षणको दायरालाई व्यापक बनाउने, विदेशबाट आएर सम्बन्धित घरमा बस्नुभएका घरका व्यक्तिहरू र उहाँसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरू, अहिले विभिन्न कारणले हामीले क्वारेन्टाइनमा राखिएका जति व्यक्तिहरू छन् त्यो क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू, अशक्त वृद्ध वृद्धा र अन्य व्यक्तिहरूलाई पनि यो परीक्षणको दायरामा ल्याउने।
काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई कोरोना संक्रमितको उपचारको मुख्य अस्पतालको रूपमा विकास गरिएको छ। अहिले बागमती प्रदेशमा 6 ठाउँमा कोभिड-19 परीक्षण हुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, वीर अस्पताल, धुलीखेल अस्पताल, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा र भरतपुरमा PCR विधिबाट कोरोना संक्रमणको शङ्कास्पद बिरामीको नमुना परीक्षण गरिन्छ। त्यसैगरी पाटन अस्पतालमा पनि प्रयोगशाला सञ्चालनमा आएको छ।
बुटवल स्थित बन्द रहेको धागो कारखानामा कोरोना विशेष अस्पताल अस्थायी रूपमा स्थापना गरिएको छ। उक्त अस्पतालमा अहिले 15 बेडको आइसियु सञ्चालनमा आएको छ। चितवनको भरतपुर महानगरपालिकाको प्रयासमा चितवन प्रदर्शनी केन्द्रभित्र 50 शैय्याको कोरोना विशेष अस्पताल सञ्चालनमा आएको छ। उक्त अस्पतालमा खटिने स्वास्थ्य कर्मीलाई पनि तत्काल विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसारको तालिम दिएर तयार गरिएको छ। उक्त अस्पताल सञ्चालनको लागि 2 सरकारी र 2 निजी मेडिकल कलेजबाट शैय्या र मेडिकल सामग्री जुटाइएको छ।
बागमती प्रदेशमा कोभिड-19 रोगको बिरामीहरूको लागि उपचार गर्नको लागि स्वास्थ्य पूर्वाधारहरू हामीले प्रदेशभित्र भएका अस्पतालहरू, स्थानीय तह अन्तर्गत भएका अस्पतालहरू र यहाँ भएका सामुदायिक अस्पतालहरू सबै गरेर 898 शय्या क्षमताको हामीले कोभिड अस्पतालहरू, कोभिड क्लिनिकहरू सहित गरेर सञ्चालन गरेका छौँ। रोकथाम मुख्य गरी अहिले रोकथाम हो। रोकथाममा बागमती प्रदेशभरि यसको चाहिँ परीक्षणलाई हामीले केही हप्ता अगाडिदेखिबाट तीव्रता दिएका थियौँ र प्रदेशमा विदेशबाट आउनुभएका नागरिकहरू जो संस्थागत क्वारेन्टाइन र होम क्वारेन्टाइनमा रहनुभएको थियो उहाँहरूको आरडिटी मार्फत स्वास्थ्य परीक्षण गरिएको छ भने आरडिटीमा पोजिटिभ देखिएका र अन्य शङ्कास्पद ट्राभल हिस्ट्री भएका व्यक्तिहरूको रियल टाइम PCR ल्याबमा पनि हामीले परीक्षण गरेका छौँ। हामीले निर्माण गरेको पूर्वाधार भनेको कोभिड-19 का लागि चाहिने अस्थायी कोभिड अस्पतालहरू र अस्पतालभित्र नै आइसियु भेन्टिलेटर लगायतका कक्षहरू हामीले निर्माण गरेका छौँ भने कतिपय अस्पतालभित्र नै हामीले आइसोलेसन बेडहरू तयार गरेका छौँ। खास गरिकन यहीँ हेटौँडामा, मकवानपुर प्रदेशको राजधानी हेटौँडामा छ, चितवनमा हामीले सहकार्य गरेर चितवनमा बनाएका छौँ। अरू विभिन्न जिल्लाहरूमा पनि हामीले आइसोलेसन केन्द्रहरू निर्माण गरेका छौँ। क्वारेन्टाइनहरू स्थानीय तहको सहकार्यमा निर्माण गरेका छौँ। प्रदेशले छुट्टै क्वारेन्टाइन हामीले व्यवस्थापन गरेका छैनौँ। यसरी चाहिँ हामी अगाडि गइराखेका छौँ।
प्रदेश नम्बर 1 मा कोशी अस्पताल विराटनगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान समेत गरी 2 ठाउँमा नमुना परीक्षणको लागि प्रयोगशाला सञ्चालन।
सङ्क्रमणको जतिसुकै सङ्ख्या देखा परे पनि त्यसलाई व्यवस्थापन गर्न सक्ने, उपचार गर्न सक्ने एउटा क्षमता, त्यसको एउटा तयारी र त्यो खालको एउटा चाहिँ व्यवस्थापनका साथमा हामी काम गरिराखेका छौँ। अब 100 बेडको यो चाहिँ हस्पिटल तयार भएको छ। होइन, भिसी साहबले भनिसक्नुभयो कि अब थप 100 बेड को अब फेरि यहाँ तयार गर्न सकिन्छ। त्यस पश्चात आवश्यकता हेरेर, परिस्थिति हेरेर हामी अरू मतलब चाहिँ थप गर्न सक्छौँ। यही ठाउँमा अरू आइसोलेटेड मतलब चाहिँ सङ्ख्याहरू, बेडहरू हामी चाहिँ बढाउन सक्छौँ।
हामीले स्वास्थ्य उपचारतर्फ यथोचित प्रबन्ध गरेका छौँ। प्रदेश सरकारले 1 नम्बर प्रदेशभित्र कोरोना सङ्क्रमितहरूको उपचारका निमित्त छुट्टै अस्पताल नै बनाएको छ। विराटनगरमा सञ्चालित कोरोना अस्पतालमा अहिले 1 नम्बर प्रदेश विभिन्न जिल्लाबाट 31 जना बिरामीहरू उपचाररत हुनुहुन्छ र उहाँहरू सबैको स्वास्थ्य अवस्था उन्मुख 2-4 दिनभित्रैमा एउटा लट पनि हुँदैछ। हामीले कर्मीहरूको उपचारका लागि छुट्टै मेडिकल टिम पनि बनाएका छौँ। 25 टिमले 7 दिनको सेवा गर्छ र 7 दिनपछि त्यो टिम क्वारेन्टाइनमा जान्छ र अर्को टिमले आएर ड्युटी जोइन गर्छ। यसरी श्रृङ्खलाबद्ध रूपमा स्वास्थ्य कर्मीहरूको समेत हामीले सेड्युल बनाएर काम गरेका भने अस्पतालमा सेवा गर्ने स्वास्थ्य कर्मीहरूलाई छुट्टै क्वारेन्टाइनमा राख्ने आवासको समेत हामीले प्रबन्ध गरेका छौँ। यसै गरी कोरोनाको उपचार र अन्य रोगहरूको उपचार एकै ठाउँबाट नहुने भएको हुनाले अन्य बिरामीहरूको उपचारका लागि हामीले कोशी अस्पताललाई प्रयोग गरिरहेका छौँ र कोशी अस्पतालबाट अन्य उपचारका रोगीहरूको पर डे 200 देखि 300 हाम्रो प्रदेशमा सुचारू छ। यसै गरी बीपी धरानबाट पनि अन्य रोगीहरूको उपचार सेवालाई निरन्तरता दिइरहेका छौँ भने कोरोनाको उपचारका लागि छुट्टै आइसोलेटेड हस्पिटल पनि हामीले बनाइसकेका 100 बेडको अस्पताल सञ्चालनमा थप 100 बेड एक दुई दिनभित्रमा तयार हुँदैछ। आवश्यक परे सबै सेवाहरू बन्द गरेर कोरोना अस्पतालमा रूपान्तरण गर्नुपर्न सक्छ भन्ने किसिमले। यसै गरी युनिभर्सिटीको सञ्चालन मोरङको गोठगाउँको अस्पताललाई समेत कोरोना रूपान्तरण गर्ने गरी आरम्भ गरेका छौँ। यसै गरी हरेक जिल्लाहरूमा हामीले आइसोलेटेड बेडहरू जिल्ला स्थित अस्पतालमा तयार गरेका छौँ। कोरोना अस्पताल यो नितान्त नयाँ अस्पताल हो। प्रदेश सरकारले 7 दिनभित्रमा अस्पताल निर्माण गर्नका लागि निर्देशन गर्यो। सोही बमोजिम सामाजिक विकास मन्त्रालयले 24 घन्टा चाहिँ कार्य गरेर 7 दिन भनेको ठाउँमा लकडाउन समेत त्यही बिचमा भएको हुनाले 10 दिनमा हामीले भौतिक संरचनाका सम्पूर्ण कामहरू पुरा गऱ्यौँ र त्यसका लागि चाहिने साधन स्रोतहरू सबै हामीले सङ्कलन गऱ्यौँ। विभिन्न ठाउँबाट दान दातव्यदेखि लिएर सरसापटी समेत गरेर हामीले सामग्रीहरू जुटाएका छौँ। अहिले हाम्रो अस्पताल चाहिँ भेन्टिलेटर पनि छन्, आइसोलेटेड बेडहरू पनि छन् र हामीसँग चाहिँ अत्यन्तै सुविधा सम्पन्न सबै यन्त्र उपकरणदेखि लिएर प्राविधिक जनशक्ति समेत एकदम उन्नत स्तरको छ।
पिलाएर उहाँहरूको भाइटल्सहरू लिन्छौँ। भाइटल्सहरू पनि उहाँ आफैले लिनुहुन्छ। उहाँहरूलाई हामीले इलेक्ट्रोनिक ऊ राखिदिएको छ, बिपी मेसिन राखिदिएको छ, त्यसपछि थर्मोमिटर राखिदिएको छ, पल्स अक्सिमिटर राखिदिएको छ, यो तिनवटा मेन। र उहाँहरू आफैले फोनमा कुरा गर्नुहुन्छ हामीसँग, मलाई यस्तो भयो भनेर, होइन। त्यो भाइटल्सको लागि पनि चिन्ता छैन।
यो लेभल 3 अस्पताल हो जुनमा चाहिँ तपाईँको उच्च जोखिमयुक्त सङ्क्रमित व्यक्तिहरू कोरोनाको प्लस त्यसमा चाहिँ तपाईँको मल्टी डिसिप्लिनरी एप्रोचहरू विभिन्न किसिमको सुविधाहरू दिन सक्ने हिसाबले चाहिँ जुन किसिमको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परिकल्पना गरेको थियो त्यही अनुरूप हाम्रो अस्पताल डिजाइन गरिएको छ। यसमा पेडियाट्रिक आइसियु छुट्टै हुन्छ, त्यसपछि मेटर्निटी आइसियु छुट्टै हुन्छ, त्यसपछि हाई डिपेन्डेन्सी युनिटहरू अनि एक्सरेका सामानहरू, रेडियोलोजीको सामानहरू, एक्सरे जस्तो भयो, अल्ट्रासाउन्ड भयो र निकट भविष्यमा हामीले सिटी स्क्यानको पनि राख्ने व्यवस्था गरेका छौँ।
प्रदेश नम्बर 2 मा जनकपुर प्रादेशिक अस्पतालमा नमुना परीक्षण प्रयोगशाला सञ्चालनमा आएको छ भने वीरगञ्जमा समेत प्रयोगशाला सञ्चालनमा आइसकेको छ।
सङ्कटको घडीमा तपाईहरूसँग प्रदेश सरकार खडा छ, प्रदेश सरकार उभिएको छ। प्रदेश सरकार विभिन्न ठाउँमा आफ्नो स्तरबाट क्वारेन्टाइन, आइसोलेसन वार्डहरू पनि खडा गरेको छ।
गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड-19 का शंकास्पद बिरामीको नमुना परीक्षण गरिन्छ।
यो कोरोना भाइरस पोजिटिभ हाम्रो बागलुङमा 2 जना देखिसकेपछि र बागलुङको जिल्ला अस्पताल लाई बागलुङको अस्पतालले चाहिँ त्यो 2 जनाको उपचार गरेर पनि अब घर फर्किनु भएको छ। त्यसरी हामीले एकदम महसुस गरेको, गण्डकी प्रदेश सरकारले साह्रै महसुस गरेको चाहिँ हाम्रो 11वटै जिल्ला अस्पतालमा आइसियु स्थापना हुनुपर्ने रहेछ भन्ने कुरा महसुस गरेका छौँ। मनाङ र मुस्ताङमा 3 बेडको र अरू 9वटा जिल्ला अस्पतालमा 5 बेडको आइसियु स्थापना गर्ने निर्णय गरेको छ। अहिले विशेष गरी अस्पतालहरूमा गोर्खा, पर्वत, म्याग्दी भवन बन्दैछ, सम्पन्न भएको छैन। त्यसो हुनाले त्यो पुरानो संरचना, कुनै ठाउँमा पुरानो संरचनामा काम भएको छ, कुनै ठाउँमा प्रिफ्याबको भवनमा काम भइरहेछ।
प्रदेश नम्बर 5 मा राष्ट्रिय गौंबाली अनुसन्धान केन्द्र भैरवा र भेरी अस्पताल नेपालगञ्जमा नमुना परीक्षणको व्यवस्था गरिएको।
अल्पकालीन तयारी अहिले हामीले जे गरिरहेछौँ, हामीले यो हेल्थ डेस्कहरू राख्यौँ, टेम्परेचर नाप्ने, बाहिरबाट आएका मान्छेहरूको टेम्परेचर नाप्ने, अलि टेम्परेचर बढी देखियो अथवा विदेशबाट आएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने क्वारेन्टाइनमा राख्ने, त्योभन्दा पनि बढी केही त्यस्तो देखियो भने हस्पिटलका आइसोलेसन बेडहरूमा राख्ने, प्रचार प्रसार गर्ने, कोभिड भनेको के हो, यसका विरुद्ध कसरी लड्न सकिन्छ, कसरी जोगिन सकिन्छ भनेर प्रचार प्रसार गर्ने लगायतका कुराहरू चाहिँ अल्पकालीन यो अहिले जे गरिरहेको छौँ यो भयो। हामीले राहतको कोष, राहत चाहिँ गर्ने, सामग्री वितरण गर्नेदेखि लिएर यो चाहिँ अहिलेको तत्कालीन काम भयो। अब दीर्घकालीन रूपमा चाहिँ सेकेन्ड चरणमा यदि चाहिँ अनलक्किली सेकेन्ड चरणमा यो प्रवेश गर्यो, काहीँ यस्तो चाहिँ सस्पेक्टेड बिरामीहरू भेटिए, पोजिटिभ बिरामी भेटियो भने त्यसलाई ब्लकमै हामीले चाहिँ लकडाउन गरिदिएर त्यो टोललाई, त्यो बस्तीलाई नै लकडाउन गरिदिएर सुरक्षा व्यवस्था चाहिँ कडा पारेर त्यहाँ चाहिँ मेडिकल टिम चाहिँ अब गाडीको माध्यमबाट हुन्छ, एम्बुलेन्सको माध्यमबाट हुन्छ, सकिएन भने हेलिकप्टरको माध्यमबाट पठाएर पनि त्यहाँको त्यहीँ उपचार गर्ने व्यवस्थाको लागि हामीले एउटा रणनीति तयार पारेका छौँ, जनशक्ति तयार पारेका छौँ, त्यसै गरी सामग्री पनि तयार पारेका छौँ, जसले गर्दाखेरि अरू बाहिर जिल्लाहरूमा, बाहिर गाउँहरूमा त्यो चाहिँ सर्न नपाओस्, त्यो त त्यहाँको त्यहीँ रोक्न सकौँ भनेर त्यो खालको चाहिँ हामीले लक्ष्य निर्धारण गरेका छौँ। र अर्को चाहिँ राहत सामग्रीको प्याकेजको कुराहरू पनि छन्, जो मजदुरी गरी खाने छन्, जो चाहिँ आज कमाएर आजै खानुपर्ने बाध्यताबाट अगाडि बढेका मजदुर किसानहरू हुनुहुन्छ, उहाँलाई प्रदेश सरकारले राहतको प्याकेज पनि ल्याउँदैछ, त्यो अलि दीर्घकालीन प्रभाव पनि पर्छ। त्यसै गरी अर्को चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई अत्यन्त उच्च मनोबलका साथ काम गर्नको निम्ति हामीले 100को 100% उहाँले पाइखाएको तलबमानमा चाहिँ वृद्धि गरेका छौँ। सुरक्षाकर्मी जो त्यहाँ लाग्नुहुन्छ, यो कोभिड-19 को विरुद्धको अभियानमा लाग्नुहुन्छ, उहाँलाई पनि 50% हामीले उहाँहरूको तलबमानमा थप्ने जुन प्रदेश सरकारले निर्णय गरेको छ, यसले पनि अलिकति दीर्घकालीन रूपमा यो कोभिड-19 का विरुद्ध प्रदेशमा लड्नको निम्ति जनशक्ति तयार पार्ने, अलि ऊर्जा मिल्ने ढङ्गले हामीले चाहिँ यो तयारी गरेका छौँ।
सुदूरपश्चिम प्रदेशमा सेती प्रादेशिक अस्पताल धनगढीमा नमुना परीक्षण प्रयोगशाला सञ्चालनमा आएको छ।
सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, डडेलधुरा अस्पताल, अछाम अस्पताल र बैतडी अस्पतालमा पठाउँदैछौँ। बैतडीको टिमले आवश्यक पर्यो भने दार्चुला हेर्छ, अछामको टिमले आवश्यक पर्यो भने डोटी र बाजुरा हेर्छ, डडेलधुरामा भएको टिमले आवश्यक पर्यो भने बझाङ हेर्छ, धनगढीमा बसेकोले चाहिँ आवश्यक पर्यो भने टिकापुर पनि हेर्छ।
प्रयोगशालाको विस्तार मात्र होइन, देशभरका सरकारी अस्पतालमा अहिले 120वटा आइसियु बेड थपिएको छ। यसमध्ये शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै 20वटा आइसियु बेड थपिएको छ भने भेन्टिलेटर पनि थपिएको छ। अहिले सरकारले ल्याउन लागेको स्वास्थ्य सामग्री सबै भित्रिसक्दा कोभिड-19 को उपचार तयारीको लागि मात्र देशभरका अस्पतालमा 500वटा भन्दा बढी भेन्टिलेटर थप्ने गरी काम भइरहेको छ। भाइरसका कारण लाग्ने रोगको पहिचान र उपचारको लागि अहिले जडान भएका प्रयोगशाला र उपकरणले दीर्घकालमा मुलुकको स्वास्थ्य पूर्वाधारलाई मजबुत बनाउनेछ। अहिले देशभरका स्वास्थ्य संस्थामा 30,000 मानिसलाई एकैपटक क्वारेन्टाइनमा राख्न सक्ने क्षमताको विकास अहिले सरकारको मुख्य प्राथमिकतामा परेको छ। कोरोना महामारीका कारण सिर्जित समस्याले सरकारको ध्यान स्वास्थ्य क्षेत्रमा केन्द्रित गरेको छ। कोरोना भाइरसको नियन्त्रण र रोकथामको लागि पूर्वाधार निर्माण र स्रोत साधन व्यवस्थापनमा उल्लेख्य कामहरू भएका छन्। स्वास्थ्य क्षेत्रमा निर्माण भएका पूर्वाधारहरू दीर्घकालका लागि पनि निकै महत्त्वपूर्ण छन्। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।